अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेकपा एमाले भित्रको भीम रावलको विद्रोहले यतिखेर सन्नाटा छाएको छ। नेकपा एमालेको चारैतिरबाट विरोध भएको छ भने सूर्य थापा, शङ्कर पौडेल लगायतले भीम रावतले आफै पार्टी छोडेको आरोप लगाएका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै रवि लामिछानेको मुद्दा हेर्ने नीतिश राईले कस्तो दिए त आदेश, रवि लामिछाने धरोटीमा छुटे त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भीम रावल र केपी शर्मा ओलीको टकरावले नेकपा एमालेको भविष्य निकै डामाडोल बन्ने सम्भावना बढ्दै, यसबारेमा पनि जानकारी। कास्की अदालतमा छविलाल जोशीले जीवी राईलाई नै आरोप लगाएपछि रविको आरोप पनि जीवी राईतिर तर्सिएको छ, यसबारेमा पनि जानकारी। नेकपा एमालेबाट निष्कासन भएका भीम रावल एकीकृत समाजवादीमा जाने तयारीमा, यसबारेमा पनि जानकारी दिनेछु। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक दाउपेचसँगै फेरि सत्तामा फर्किने तयारीमा, माओको सिद्धान्त बोकेर फेरि सरकारमा फर्किने सिद्धान्त लिएर काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बिडेल नीलकण्ठमा विशेष भेटवार्ता भएको पनि खुलासा भएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका दुर्गा प्रसाईलाई रिहा गर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जाने भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा पुस 5 मा सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र सारङ्गा सुवेदीले दुर्गा प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेका थिए। सो आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्न लागि महाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधीश वक्ता सूर्यराज दाहालले जानकारी दिए। उनले भने सर्वोच्च अदालतबाट पत्र आएको छैन, पत्र प्राप्त भएपछि पुनरावलोकनमा जान्छौँ। साइबर सम्बन्धी कसुरमा 40,000 धरोटीमा छुटेपछि प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई फेरि म्याद थप गर्न अदालतमा उपस्थित गराएको थियो। उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी हविन्द्र बोगटीले जानकारी दिए। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई धम्क्याएको आरोपमा पक्राउ परेका हरिश्चन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएको छ। फुयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाइदिन्छु भनेर धम्की दिने गरेका थिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि कार्यवाहकको भरमा चलिरहेको प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आज बस्दैछ। आज पार्टी मुख्यालय वनस्थलीमा बैठक बस्न लागेको हो। आजको बैठकले कार्यवाहक संसदीय दलको नेता तोक्ने तयारी गरेको छ। संसदीय दलका नेता रहेका रवि लामिछाने थुनामा रहेदेखि रासोपा दलको नेता विहीन छ। रवि सांसदबाट समेत निलम्बनमा परेपछि गत साता रासोपाले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति तोकेको थियो। कार्यवाहक सभापति तोकेको रासोपाले दलको नेता भने तोकेको छैन। सहकारी ठगीमा मुछिनु अघि रासोपामा लामिछाने सभापति र दलको नेता थिए भने विराजभक्त श्रेष्ठ संसदीय दलको उपनेता थिए। कार्यवाहक दलको नेताका लागि विराजभक्त श्रेष्ठ सहित उपसभापति द्वय डीपी अर्याल, सोडिम वाग्ले तथा सांसद द्वय सुमना श्रेष्ठ र चन्दा कार्कीले आकांक्षा राखेका छन्। वाग्ले र श्रेष्ठ प्रत्यक्ष निर्वाचित सांसद हुनु भने अरू तीनजना समानुपातिक सांसद हुन्। सहमहामन्त्री समेत रहेका पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको म्यासेन्जर ग्रुपमा नै आफू संसदीय दलको नेतामा इच्छुक रहेको सन्देश पठाएकी छन्। उनले आफू टीका लगाएर नभई भिजन सहित संसदीय दलको नेता बन्ने बताएकी छन्। टीका लगाएर नेता बन्ने होइन, मुद्दा र एजेन्डाका आधारमा हो। म आफ्नो भिजन सहित संसदीय दल नेतामा अप्लाई गर्छु, उनले ग्रुपमा भनेकी छन्। त्यसो त केही रासोपाका नेताहरू कार्यवाहक सभापति अर्यालले दलको नेता बनाउनु पर्ने पक्षमा उभिएका छन्, तर थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले टीका लगाएर सभापति बनाएको भन्दै दलको नेता पनि उनीलाई बनाउन नहुने पक्षमा उभिएका छन्। कार्यवाहक सभापतिका लागि तीव्र आकांक्षा राखेका स्वर्णिम वाग्ले पनि दलको नेतामा इच्छुक रहेको स्रोतले जनाएको छ। डीपी अर्याल, सुमना कार्की र श्रेष्ठ समानुपातिक सांसद भएको हुँदा उनीहरूलाई दलको नेता तोक्न नहुने पक्षमा रासोपाको मत बलियो देखिएको छ। आकांक्षा 5 जनाले राखेको भए पनि अन्तिममा स्वर्णिम र विराजभक्त मध्ये एकजनालाई दलको नेता बन्ने स्रोतले बताएको छ। हिरासतबाट पार्टी हाँकिरहेका रवि लामिछानेले विराजभक्त श्रेष्ठजीलाई दलको नेता बनाउने वचन दिनुभएको छ। आजको सचिवालय बैठक अनौपचारिक मात्र हो, अहिले तोकिए पनि विराजजी नै दलको नेता बन्नुहुन्छ, रासोपा निकट उच्च स्रोतले भन्यो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जीवनको 5 दशक लामो समय खर्चिएको पार्टी नेकपा एमालेबाट भीम रावल निष्कासित भएपछि यतिखेर राजनीतिमा तरङ्ग छाएको छ। बुधबार मुख्यालय च्यासलमा बसेको नेकपा एमाले सचिवालय बैठकले पार्टी सदस्यबाट निष्कासन गरेकाले 69 वर्षीय भीम रावल अहिले पार्टीविहीन अवस्थामा छन्। आफूलाई पार्टी निकाला गर्ने निर्णयलाई भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानशाही निर्णय भएको बताएका छन्। मलाई पार्टीबाट हटाउने केपी ओलीको निर्णय सत्ता उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानशाही निर्णय हो। रावलले सामाजिक सञ्जाल मार्फत आफ्ना कुरा बाहिर ल्याएका छन्। सचिवालय बैठक मार्फत पार्टी निष्कासनको निर्णय भए पनि भीम रावलले ओलीप्रति आक्रोश पोखिरहेका छन्। उनको बुझाइ छ, नेकपा एमालेको भन्दा पनि यो निर्णय केपी ओलीको हो। तथ्यहरूले पनि रावलको निर्णयलाई बल पुग्ने देखिन्छ। बुधबारकै सचिवालय बैठकमा समेत केही पदाधिकारीले रावललाई निष्कासन गरे अनि बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिना निलम्बन गर्ने निर्णयप्रति विमति जनाएका थिए। उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्टले भीम रावललाई निष्कासन गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका थिए। पार्टी निर्माणमा हामी सबैको उस्तै योगदान छ। भीम रावलले अहिले जे भनिरहे पनि उहाँको पनि एमाले बनाउन भूमिका छ, त्यसैले निष्कासनसम्म पुग्नुहुन्न भन्ने कुरा उहाँहरूले राख्नु भएको थियो, बैठक स्रोतले भन्यो। तर पार्टीलाई अनुशासनमा राख्न पनि निष्कासन गर्नुपर्ने अडान ओलीले लिएर भीम रावललाई ठाडै निष्कासन गरिदिए। उपमहासचिव प्रदीप कुमार गेवालले बैठकको निर्णय सुनाउँदै दशौं महाधिवेशन यता भएका गतिविधिका आधारमा भीम रावललाई पार्टीबाट निष्कासन गर्नु परेको उनको भनाइ छ। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार हुनुभयो। उपाध्यक्षका निम्ति आग्रह गरिएको कुरालाई मान्नु भएन, गेवालले भनेका थिए। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पूरा गर्न सक्नु भएन। ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा भएको दशौं महाधिवेशन यताका घटनाहरू देखाएर भीम रावललाई पार्टीबाट निष्कासित भए पनि यसको जग अलि पुरानो छ। जानकारहरूका अनुसार 2074 सालको चुनावपछि ओली र भीम रावलको सम्बन्धमा समस्या देखिन थालेको हो। त्यसअघि भने ओली र भीम रावल एउटै कित्तामा उभिँदै आएका नेता हुन्। पञ्चायत विरुद्ध जेल बस्दा नै एकअर्कालाई चिनेका भेटेका ओली र भीम रावल पार्टी जीवनका हरेक उतार चढावमा सँगै देखिएका थिए। विद्यार्थी राजनीतिबाट आएका भीम रावल र झापा विद्रोहबाट उदाएका ओलीको सत्ता यात्रा पनि सँगसँगै भएको थियो। 2051 सालको अल्पमतको एमाले सरकारमा ओली गृहमन्त्री र भीम रावल पर्यटन राज्यमन्त्री थिए। त्यसपछि मन्त्री दोहोरिँदै ओली 4 पटक प्रधानमन्त्री भइसके भने भीम रावल पनि पटक पटक मन्त्री भए। 2074 साल अगाडि पार्टीभित्रको समीकरणमा ओली र भीम रावल एउटै कित्तामा उभिएर मन्त्री भएका थिए। राष्ट्रवादको चर्को कुरा गर्नेमा पनि एउटै कित्तामा देखिने ओली र भीम रावल पार्टीको महत्त्वपूर्ण राजनीतिक निर्णयहरूमा पनि सँगै उभिने गरेका थिए। जस्तो कि एमाले पार्टी जीवनकै ठूलो सङ्कट मानिएको महाकाली सन्धिमा ओलीकै कित्तामा थिए भीम रावल। सुदूरपश्चिम क्षेत्रका नेताहरू प्रेमसिंह धामी, भीमबहादुर कडायत, महेश्वर पाठक, हिक्मत कार्की लगायत महाकाली सन्धिको विपक्षमा उभिएका थिए। यी नेताहरूभन्दा फरक कित्तामा रावल उभिएका थिए। माधव नेपाल र केपी ओलीले महाकाली सन्धिले ठिक भनेपछि रावलले पनि त्यहाँ त्यही लाइन अडाएका थिए। तर एकाएक केपी ओलीले पार्टीबाट उछिट्याइदिएर बाहिर निकालिदिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीबाद 2 महिना लामो समयदेखि प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रकरणले रवि लामिछानेको प्रकरणले अदालतमा प्रवेश पाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। उनी विरुद्ध सहकारी ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता भएको छ। उनीमाथि करोडौं बिगो दाबी र जेल सजायको माग छ। यदि सो मागे अनुसार अदालतले फैसला गरे लामिछानेको राजनीतिक यात्रा धरापमा पर्ने त छँदैछ, आफूले जन्माएको रासपा समेत स्थान पाउँदैनन्। किनभने रासपाको विधानमै लेखिएको छ कि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासपा सदस्य हुन अयोग्य ठहरिनेछ। त्यस्तै धरापमा परेपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विवेकशील साझा पार्टीका नेताहरूको साथ खोजेका छन्, जो स्वतन्त्र रूपमा उदाएर जनताका बीच परिचित छन्। रासपा नेताहरूले विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रविको पक्षमा टिप्पणी गर्दिन भन्दै आग्रह गरिराखेका छन्। उनीहरूले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सभापति लामिछानेले सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्। तर यसमा भने बालेन शाह मौन र पर्ख र हेरको रणनीतिमा उभिएको रासपाले जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भीमरावलाई पार्टीले निष्कासन गरेको नभई आफै निस्किएको टिप्पणी गरेका छन्। आज चितवनमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै पोखरेलले पार्टीका हरेक निर्णय र नीतिको विपक्षमा अभियान चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ भन्दै प्रति प्रश्न गरे। भीमरावल नेकपा एमालेको मूल्य मान्यता र अनुशासनभित्र बस्न नसकेको पोखरेलको आरोप छ। संसदभित्रको संसदीय हिप उल्लङ्घन गरेकै दिनबाट भीम रावलले एमाले छाडिसकेको उनले दावी गरेका छन्। संसद विघटनपछि ओलीको विपक्षमा उभिएका भीम रावलले विश्वासको मतको विपक्षमा मतदान गर्नुका साथै एमसीसी पारित गर्ने समयमा पार्टीको हित विपरीत संसदमा आफ्ना कुरा राखेका थिए। रावल आफू नेतृत्वमा रहेको ठाउँमा अरूलाई जङ्गी शासन लगाउने तर आफू भने अनुशासनमा नबस्ने प्रवृत्तिको नेता भएको पोखरेलको भनाइ छ। पछिल्लो समय पार्टी कार्यालय बनाउन व्यापारी मिनबहादुर गुरुङले गरेको जग्गादान प्रकरणमा जथाभावी बोलेपछि पार्टीले भीम रावललाई स्पष्टीकरण सोधेको थियो, तर त्यसको समेत बेवास्ता गरेकाले कारवाही गरिएको पोखरेलको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको छ। पटक पटक स्पष्टीकरण सोध्दै दुःख दिएको सरकारले उनलाई ऊर्जा आयोगको विज्ञ बनाउँदै कार्यकारी निर्देशकको पदबाट हटाउने तयारी गरेको हो। कुलमान घिसिङलाई हटाउनेकै निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाएका छन्। मन्त्रालय स्रोतले जनाए अनुसार आजको बैठकले कुलमान घिसिङको विषयमा निर्णय लिने भएको छ। यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालीन ओली नेतृत्वको सरकारले नियुक्त गरेका हितेन्द्र देव शाक्यलाई आयोगको विज्ञ बनाउँदै प्राधिकरणबाट विदा गरेको थियो। अहिले सोही शैलीमा कुलमान घिसिङलाई हटाउने तयारी ओली सरकारले गरेको छ। स्रोतले बताए अनुसार कुलमान घिसिङलाई हटाएर प्राधिकरणमा ओली निकटका व्यक्तिलाई ल्याउने तयारी छ, जसको निर्णय पनि आज बस्ने मन्त्रीपरिषद बैठकले गर्नेछ। गत असार 30मा चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त ओलीले सुरुदेखि नै एक सूत्रीय एजेन्डा बनाएर कुलमान घिसिङलाई हटाउन लागि परेका छन्। डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा केही उद्योगी तथा व्यवसायीको पक्षमा वकालत गर्दै आएका ओलीले यो बीचमा घिसिङलाई हटाउन अनेकन उपाय।